लोकसेवा उज्यालो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सरोज ढकाल। साथीहरू, आज चाहिँ मैले भीम शमशेरको विषयमा चाहिँ लोकसेवाले सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नपत्रहरू लिएर उपस्थित भइसकेको छु। साथीहरू हेर्नुहोला र यस भिडियोलाई जतिसक्दो धेरै साथीहरूको माझ पुर्याउनलाई सेयर गर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोलाई सुरु गर्न चाहन्छु। साथीहरू, क्वेसन नम्बर 1 मा रहेको छ, भीम शमशेर नेपालका प्रधानमन्त्री कहिले भएका, कति समय भए चाहिँ? भीम शमशेर चाहिँ विषम 1958देखि 1986सम्म चन्द्र शमशेरले शासन सञ्चालन गरेका थिए। जब चन्द्र शमशेरको निधन भयो त्यसपछि भीम शमशेरले चाहिँ के गरेका थिए त शासन सञ्चालन गरेका थिए। उनले विषम 1986देखि विषम 1989सम्म 3 वर्ष चाहिँ के गरे नेपालको प्रधानमन्त्री भई शासन सञ्चालन गरेका थिए। त्यस्तै साथीहरू, क्वेसन नम्बर 2 मा रहेको छ, कार्यालय समय 10 to 4 कायम गर्ने व्यक्ति को हुन्? कार्यालय समय चाहिँ उनले भीम 10 to 4 कायम गर्ने चाहिँ को छन् त? भीम शमशेर रहेका छन्। र साथीहरू, अब हामीले बुझ्नुपर्ने कुरा के छ भने कार्यालय समय शुक्रबार आधा शनिबार पुरा बिदा दिने चलन कसले चलाए, शनिबार बिदा दिने चलन कसले चलाए भन्ने कुरा पनि के गर्नुपर्छ, जान्नुपर्ने हुन्छ। त्यही भएर शनिबार बिदा दिने चलन चाहिँ भीम शमशेरले चलाएका हुन्। अनि शुक्रबार आधा र शनिबार दिने चलन पनि कसले चलाएका हुन् त? उनी भीम शमशेरले नै चलाएका हुन्। त्यस्तै साथीहरू, क्वेसन नम्बर 3 मा रहेको छ, उखडा जाँच कमिसन खडा गर्ने, उखडा जाँच कमिसन खडा गर्ने व्यक्ति को हुन् त? भीम शमशेर हुन्। त्यस्तै साथीहरू, क्वेसन नम्बर 4 मा रहेको छ, चर्का प्रचारमा रोक लगाउने व्यक्ति को हुन् अथवा प्रधानमन्त्री को हुन् त? भीम शमशेर रहेका छन्। त्यस्तै साथीहरू, क्वेसन नम्बर 5 मा रहेको छ, छोराछोरीलाई बन्धक राख्ने चलन। र यो तपाईँहरूलाई एउटा जान्नुपर्ने कुरा के छ भने चर्का प्रचारकको चाहिँ ऊ चाहिँ को थिए त? को थिए? तुलसी मेयर श्रेष्ठले के गरेका थिए त? चर्का प्रचार आन्दोलनको नेतृत्व गरेका थिए। त्यस्तै साथीहरू, क्वेसन नम्बर 5 मा रहेको छ, छोराछोरीलाई बन्धक राख्ने चलन हटाउने को हुन् त? भीम शमशेर रहेका छन्। त्यहाँ मिस्टेक भएछ, हेर्नुहोला। क्वेसन नम्बर 6 मा रहेको छ, कर्मचारीलाई शुक्रबार आधा र शनिबार पुरा बिदा दिने चलन कसले चलाएका हुन् त? भीम शमशेरले चलाएका हुन्। शनिबार बिदा दिने चलन चाहिँ भीम के देव शमशेर र 10 to 5 गर्ने पनि देव शमशेर नै हुन् है। कर्मचारीलाई शुक्रबार आधा र शनिबार पुरा बिदा दिने र 10 to 4 कार्यालय समय गराउने पनि को हुन् त? भीम शमशेर रहेका छन् साथीहरू। त्यस्तै साथीहरू, क्वेसन नम्बर 7 मा रहेको छ, कपास खेतीलाई प्रोत्साहन गर्ने व्यक्ति को हुन्? कपास खेतीलाई प्रोत्साहन गर्ने व्यक्ति भीम शमशेर रहेका छन्। त्यस्तै साथीहरू, क्वेसन नम्बर 8 मा रहेको छ, लाइब्रेरी पर्व कसको पालामा भएको थियो? लाइब्रेरी पर्व भीम शमशेरको पालामा भएको थियो। त्यस्तै साथीहरू, क्वेसन नम्बर 9 मा रहेको छ, कपास खेतीलाई प्रोत्साहन गर्ने व्यक्ति को हुन्? कपास खेतीलाई प्रोत्साहन गर्ने व्यक्ति अथवा प्रधानमन्त्री भीम शमशेर रहेका छन्। त्यस्तै साथीहरू, क्वेसन नम्बर 10 मा रहेको छ, नुन र कपासमा भन्सार माफी दिने व्यक्ति को हुन्? नुन र कपासमा चाहिँ भन्सार माफी दिने व्यक्ति भीम शमशेर रहेका छन्। र 11 नम्बरमा रहेको छ, लाइब्रेरी पर्वको नेतृत्व कसले गरेका थिए? लाइब्रेरी पर्व रहेको छ 1900 कहिले भएको थियो? 87 मा। लाइब्रेरी पर्वको नेतृत्व चाहिँ लक्ष्मीप्रसाद देवकोटाले गरेका थिए। यसको भेद खोलिदिएका व्यक्ति चाहिँ को थिए त? रामचन्द्र अधिकारीले यो पर्वको भेद खोलिदिएपछि यो चाहिँ के भएको थियो? र त्यस्तै साथीहरू, क्वेसन नम्बर 12 मा रहेको छ, भीम शमशेरको छोराको नाम के हो? भीम शमशेरको छोराको नाम भनेको पद्म शमशेर रहेका छन्। पद्म शमशेरलाई हामी के भन्छौँ? स्कुलका पिता पनि भनेर चिनिन्छ। उनले 2000 जब चाहिँ जुद्ध शमशेरको निधन भयो 2002 देखि 2005 सम्म चाहिँ के गरेका थिए? उनका छोरा पद्म शमशेरले शासन सञ्चालन गरेका थिए। त्यस्तै साथीहरू, क्वेसन नम्बर 13 मा रहेको छ, अघि नै मैले भनिसकेँ, लाइब्रेरी पर्वको भेद खोलिदिने व्यक्ति को हुन् त? रामचन्द्र अधिकारी रहेका छन्। र 14 नम्बरमा रहेको छ, भीम शमशेरपछि नेपालका प्रधानमन्त्री को भएका थिए त? भीम शमशेर जब प्रधानमन्त्री भए त्यसपछि नेपालका प्रधानमन्त्री को भएका थिए त? जुद्ध शमशेर भएका थिए। साथीहरू, जुद्ध शमशेर चाहिँ विषम 1989देखि 2001 सम्म चाहिँ 2002 सम्म चाहिँ के भएका थिए त? उनले 13 वर्ष चाहिँ प्रधानमन्त्री भई शासन सञ्चालन गरेका थिए। त्यस्तै साथीहरू, क्वेसन नम्बर 15 मा रहेको छ, जुद्ध शमशेरको शासनकाल कति समयको थियो त? 13 वर्षको थियो। उनले विषम 1989देखि 2002 सम्म शासन सञ्चालन गरेका थिए। त्यस्तै साथीहरू, क्वेसन नम्बर 16 मा रहेको छ, नेपाल ब्याङ्क लिमिटेडको स्थापना कसको पालामा भएको थियो त? जुद्ध शमशेरको पालामा भएको थियो। र नेपाल ब्याङ्क ब्याङ्क लिमिटेडको स्थापना 1994 को कार्तिक 24 गते भएको थियो। नेपालको पहिलो ब्याङ्क भन्यो भने पनि नेपाल ब्याङ्क लिमिटेड नै रहन गएको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 17 मा रहेको छ, चिडियाखानाको स्थापना कसको पालामा भएको थियो? चिडियाखानाको स्थापना पनि जुद्ध शमशेरले नै गरेका थिए 1998 मा। त्यस्तै साथीहरू 18 नम्बरमा रहेको छ, सर्वप्रथम कागजी नोटको प्रकाशन कहिले भएको थियो? जुद्ध शमशेरकै पालामा भएको थियो। 2002 को असोज 1 गते चाहिँ सर्वप्रथम कागजी नोटको प्रकाशन सुरु भएको थियो। त्यस्तै साथीहरू क्वेसन नम्बर 19 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो भूकम्प कसको पालामा गएको थियो? जुद्ध शमशेरको पालामा गएको थियो। 1990 को माघ 2 गते 8.4 रेक्टर स्केलको भूकम्प गएको थियो, जसबाट चाहिँ 15,664 जना नेपालीको के भएको थियो त त्यति बेला निधन भएको थियो। यसको चाहिँ केन्द्रबिन्दु भाकम भारतको सिक्किममा पर्न गएको थियो। त्यस्तै साथीहरू 2072 सालको भूकम्प 2072 को वैशाख 12 गते नै गएको थियो र भूकम्प सम्बन्धी चाहिँ यो अन्तर्राष्ट्रिय दात्री राष्ट्रहरूको सम्मेलन चाहिँ 2072 को असार 10 गते काठमाडौँमा सम्पन्न भएको थियो। र साथीहरू अर्को कुरा चाहिँ नेपालमा भूकम्प सुरक्षा दिवस माघ 2 गतेलाई नै मनाइन्छ र भूकम्प सुरक्षा दिवस माघ 2 गतेदेखि मनाउन थालिएको चाहिँ विषम 2056 सालबाट हो। त्यस्तै साथीहरू क्वेसन नम्बर 20 मा रहेको छ, भूकम्प सुरक्षा दिवस यहाँ आइसकेछ, माघ 2 गते सुरु भएको थियो। भूकम्प सुरक्षा दिवस मनाउन विषम 2056बाट सुरु गरिएको थियो। त्यस्तै साथीहरू क्वेसन नम्बर 21 मा रहेको छ, राजर्षि महाराज भनेर कसलाई चिनिन्छ? जुद्ध शमशेरलाई चिनिन्छ भने स्वामी महाराज भनेर रणबहादुर शाहलाई चिनिन्छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 22 मा रहेको छ, एसएलसी बोर्डको स्थापना कसले गरेका थिए? एसएलसी बोर्डको स्थापना पनि जुद्ध शमशेरले 1990 कार्तिक 16 गते गरेका थिए। त्यस्तै साथीहरू क्वेसन नम्बर 23 मा रहेको छ, उद्योग परिषदको स्थापना कसले गरेका थिए? जुद्ध शमशेरले नै गरेका थिए। उद्योग परिषदको स्थापना जुद्ध शमशेरले 1993 मा गरेका थिए। त्यस्तै साथीहरू क्वेसन नम्बर 24 मा रहेको छ, जुद्ध बारुण यन्त्रको स्थापना कहिले भएको थियो? जुद्ध बारुण यन्त्र जुद्ध शमशेरले नै विश्व 1994 मा स्थापना गरेका थिए। 25 नम्बरमा रहेको छ साथीहरू, सी क्लासका राणाहरूलाई उपत्यका बाहिर निष्कासन गर्ने राजा को हुन्? जुद्ध शमशेरले चाहिँ के गरेका थिए? सी क्लासका राणाहरूलाई उपत्यका बाहिर निष्कासन गरेका थिए भने एबिसी राणाहरूलाई एबिसी क्लासमा विभाजन गर्ने चाहिँ को रहेका थिए त? चन्द्र शमशेर रहेका थिए। त्यस्तै साथीहरू क्वेसन नम्बर 26 मा रहेको छ, सर्वप्रथम नेपालमा रेडियो सेट राख्ने व्यक्ति को हुन् त? जुद्ध शमशेर हो, त्यहाँ मिस्टेक भएको छ, हेर्नु होला, जुद्ध शमशेर। त्यस्तै साथीहरू क्वेसन नम्बर 27 मा रहेको छ, द्वितीय विश्वयुद्ध हुँदा नेपालका राजा र प्रधानमन्त्री को थिए? द्वितीय विश्वयुद्ध हुँदा नेपालका राजा चाहिँ त्रिभुवन नै रहेका थिए र प्रथम विश्वयुद्ध हुँदा पनि नेपालका राजा त्रिभुवन नै थिए। तर प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए। द्वितीय विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए त? जुद्ध शमशेर रहेका थिए। त्यस्तै साथीहरू क्वेसन नम्बर 28 मा रहेको छ, विराटनगर जुट मिलको स्थापना कहिले भएको थियो? विषम 1993 मा चाहिँ विराटनगर जुट मिलको स्थापना भएको थियो। त्यस्तै साथीहरू क्वेसन नम्बर 29 मा रहेको छ, जन्म मृत्यु दर्ता अड्डाको स्थापना कसले गरेका थिए? जुद्ध शमशेरले नै गरेका थिए। त्यस्तै साथीहरू क्वेसन नम्बर 30 मा रहेको छ, नेपाल प्रजा परिषदको स्थापना कहिले भएको थियो? 1993 जेठ 20 गते चाहिँ के भएको थियो त? नेपाल प्रजा परिषदको स्थापना भएको थियो। साथीहरू यस्तै यस्तै भिडियोहरू हेर्नको लागि लोकसेवा उज्यालो युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला र अन्य धेरै साथीहरू पनि लोकसेवा, शिक्षक सेवा आयोग र विभिन्न किसिम वैकल्पिक ऊर्जा, नेपाल प्रज्ञा प्रतिष्ठान लगायतका नेपाल खानेपानी लिमिटेड, ब्याङ्किङ सेक्टरहरूमा पनि तयारी गरेर बस्नुभएका हुनसक्छ। उहाँहरूलाई पनि सजिलो होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई सेयर गरेर जति सक्दो धेरै साथीहरूको माझ पुर्याइदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।